येशूको जन्मको विषयमा चाहिँ हामीले यहाँ जो चाहिँ अनि भविष्यवाणीहरू भएको थियो, अनि ख्रीष्ट येशू चाहिँ कसरी चाहिँ जन्मनु हुनेछ भन्ने विषयहरूमा अनि धेरै पुरानो नियममा चाहिँ भविष्यवाणीहरू भएको छ। अनि यशैयाले चाहिँ यहाँनिर यो भविष्यवाणी गरेपछि ख्रीष्ट येशू जन्मनुभन्दा 700 वर्ष अगाडि चाहिँ यहाँनिर सम्भवतः 700 वर्ष अगाडि चाहिँ भविष्यवाणी यहाँनिर गरेको छ कि के भन्छ भने, हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ अनि उहाँले उनको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भन्छ। कन्या चाहिँ गर्भवती हुनेछ अरे, अनि त्यसले एउटा छोरा जन्माउनेछ। यहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ कसरी, कोबाट जन्मनु हुनेछ भन्ने कुरा यहाँनिर भन्छ। एउटा कन्या कुमारी केटीबाट चाहिँ उहाँ चाहिँ जन्मनु हुनेछ, जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भने। मीका 5:2, मीका 5:2 मा यहाँनिर यसरी भन्छ, तर ए बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भन्छ। तर ए बेथलेहेम, ए एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट तेरो निम्ति चाहिँ एकजना निस्कनु हुनेछ अरे, जो इजरायलको चाहिँ शासक हुनुहुनेछ भनेर भन्छ। भने चाहिँ उहाँ चाहिँ इम्मानुएल भनेर चिनिनु हुनेछ भन्छ है, यशैया 7:14। यसै कारण परमप्रभु आफैले चाहिँ तिमीहरूले एउटा चिन्ह दिनुहुनेछ अरे। त्यो चिन्ह चाहिँ के हो भन्दाखेरि कन्या चाहिँ गर्भवती हुनेछ अनि त्यसले एउटा छोरो जन्माउनेछ अनि जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर हामी यहाँनिर परमेश्वरले अघिबाट नै इम्मानुएल राखिनेछ भनेर अथवा परमेश्वर हामीसँग भनेर यहाँनिर हुन्छ। इम्मानुएल राखिनेछ, कन्या चाहिँ गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ अनि जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर अगाडि नै हामी यहाँ चाहिँ यशैयाले चाहिँ अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको छ। जय मसीह।
जय मसीह।
हुन्छ नि, आज चाहिँ यहाँ म चाहिँ ख्रीष्ट येशूको जन्मको विषयमा चाहिँ हामीले यहाँ जो चाहिँ अनि भविष्यवाणीहरू भएको थियो, अनि ख्रीष्ट येशू चाहिँ कसरी चाहिँ जन्मनु हुनेछ भन्ने विषयहरूमा अनि धेरै पुरानो नियममा चाहिँ भविष्यवाणीहरू भएको छ। अनि त्यस विषयमा चाहिँ म यहाँनिर भन्न गइरहेको छु। अनि यहाँनिर सर्वप्रथम चाहिँ उत्पत्ति 3:15 पदमा यहाँनिर यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, अनि त्यसले तेरो शिर कुच्याउनेछ र तैँले चाहिँ त्यसको कुर्कुच्चोलाई डस्नेछस् भनेर भन्दैछ। अनि यतिखेर चाहिँ जब आदम र हव्वाले चाहिँ जब परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरे, अनि त्यस पछाडि चाहिँ त्यहाँनिर शैतानले जब चाहिँ सर्पको रूप लिएर जब स्त्रीलाई त्यहाँनिर चाहिँ स्त्रीलाई चाहिँ उसले चाहिँ छलेको छ, अनि छलेको कारणले गर्दाखेरि चाहिँ उनीहरू जुन परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले भङ्ग गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जब परमेश्वर आउनुहुन्छ अनि त्यहाँनिर त्यति बेला चाहिँ परमेश्वरले यसरी भन्नुहुन्छ कि तेरो र स्त्रीको बिचमा अनि तेरो र स्त्रीको सन्तानको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु, अनि त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चोलाई चाहिँ डस्नेछस् भनेर। स्त्रीको सन्तान र स्त्रीबाट जन्मिने सन्तानले चाहिँ तेरो शिरलाई चाहिँ कुच्याउनेछस् अनि तैँले चाहिँ स्त्रीको सन्तानको कुर्कुच्चालाई चाहिँ डस्नेछस् भनेर त्यहाँनिर हामी सुरुमै उत्पत्ति 3:15 पदमा चाहिँ हामी यहाँनिर येशू ख्रीष्ट चाहिँ जन्मनु हुनेछ भन्ने कुराको यहाँनिर सङ्केत हामी यहाँनिर पाउँदछौँ। अनि यसमा चाहिँ पुरा भएको कुरा हामी मत्तीको पुस्तकमा हामीले यहाँनिर हेऱ्यौँ भने मत्ती 1:20, मत्ती 1:20 मा चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ, दाऊदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनका गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट चाहिँ हुनुहुन्छ भन्छ। यहाँनिर मरियम चाहिँ गर्भवती भएको छ अनि मरियम चाहिँ एउटा स्त्री थिए। अनि त्यही कुरा यहाँनिर भन्दैछ कि स्त्रीको सन्तानद्वारा चाहिँ तेरो शिर कुच्याइनेछ भनेर उत्पत्तिको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ। र यहाँनिर मत्ती 1:20 ले भन्छ कि उनलाई योसेफ, दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ अनि उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ भनेर भन्छ। मरियम चाहिँ एउटा स्त्री थिए। अनि अर्को हामी गलाती 4:4बाट पनि हामी हेर्नेछौँ। गलाती 4:4मा यहाँनिर छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो भन्छ। गलाती 4:4ले भन्छ कि उहाँ चाहिँ एउटा स्त्रीबाट जन्मनुभयो भनेर भन्छ। स्त्रीबाट जन्मने सन्तानले चाहिँ तेरो शिरलाई कुच्याइनेछ भन्ने कुरा जुन हामी उत्पत्ति 3:15मा हामीले हेर्दै थियौँ। अनि यहाँनिर गलातीको पुस्तकले चाहिँ यहाँनिर यसरी भन्छ कि उहाँ चाहिँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा उहाँ जन्मनुभयो भनेर भन्छ। एउटा स्त्रीबाट जन्मिने सन्तानले चाहिँ तेरो शिरलाई कुल्चनेछ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर हामी यहाँनिर बुझ्न सक्छौँ। र अनि अर्को नम्बरमा मैले ल्याएको छु, उहाँ चाहिँ कन्या कुमारीबाट जन्मनु हुनेछ भनेर भनेको छ। यशैया 7:14मा हामी हेरौँ। यशैया 7:14मा यहाँनिर यसरी भन्छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर यहाँनिर भन्दैछ। जो यशैयाले चाहिँ यहाँनिर यो भविष्यवाणी गरे चाहिँ ख्रीष्ट येशू जन्मनुभन्दा 700 वर्ष अगाडि चाहिँ यहाँनिर सम्भवतः 700 वर्ष अगाडि चाहिँ भविष्यवाणी यहाँनिर गरेको छ कि के भन्छ भने, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ अनि उहाँले उनको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भन्छ। कन्या चाहिँ गर्भवती हुनेछ अरे अनि त्यसले एउटा छोरा जन्माउनेछ। यहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ कसरी कोबाट जन्मनु हुनेछ भन्ने कुरा यहाँनिर भन्छ। एउटा कन्या कुमारी केटीबाट चाहिँ उहाँ चाहिँ जन्मने हुनेछन्, जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर यहाँनिर यशैयाकोले यहाँनिर भविष्यवाणी गरेको छ। र अनि हामी यसमा मत्ती 1:23मा त्यो कुरा चाहिँ पुरा भएको छ, हामी हेर्नेछौँ त्यहाँ। मत्ती 1:23, मत्ती 1:23मा यसरी भन्छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ, अनि जसको अर्थ हो परमेश्वर हामीहरूसँग भनेर। जुन कुरा यशैयाले यहाँनिर भन्दै थियो अनि त्यही कुरा चाहिँ यहाँनिर नयाँ नियममा आएर चाहिँ यहाँनिर पुरा भएको छ। अनि यहाँनिर जुन अगमवक्ताले पहिला यशैया अगमवक्ताले बोलेको थियो चाहिँ एउटा कन्या कुमारी चाहिँ एउटा गर्भवती हुनेछ अनि जसबाट जन्मिने छोराको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर जुन यशैयाकोले चाहिँ भविष्यवाणी गरेको थियो, अनि त्यही कुरा चाहिँ यहाँनिर मत्ती 1:23मा पनि भन्छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसको एउटा पुत्र जन्माउनेछिन् र उहाँले त्यसको नाउँ चाहिँ इम्मानुएल राखिनेछन्, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग भनेर यहाँनिर भनेको छ। अनि यो चाहिँ परमेश्वरले चाहिँ यति बेला चाहिँ योसेफसँग चाहिँ जुन मरियमको मगनी भएको थियो अनि उनी गर्भवती भएको थाहा पाएर चाहिँ योसेफले चाहिँ उसलाई चाहिँ ऊ एउटा धार्मिक मानिस भएको कारणले गर्दाखेरि उसलाई चाहिँ बदनाम गर्ने स्वरले होइन, उसलाई चाहिँ त्यत्तिकै उसलाई चाहिँ छोड्ने उसले विचार गर्दै थियो। तर त्यति बेला परमेश्वरले चाहिँ सपनामा चाहिँ यहाँनिर योसेफलाई चाहिँ भन्नुभएको कुराहरू, दर्शनमा देखाउनु भएको कुराहरू यहाँनिर हामी देख्दछौँ। र पहिला यशैयाले गरेको भविष्यवाणीको कुराहरू पनि यहाँ उसले यहाँनिर परमेश्वरले चाहिँ योसेफलाई देखाउनु भएको छ। र अनि हामी र यसरी पुरा भएको छ। यशैयाले बोलेको कुरा चाहिँ हामी मत्ती 1:20मा, मत्ती 1:23मा हामी यहाँनिर देख्छौँ। र अनि अर्को नम्बरमा ल्याएको छ, दाउदको वंशबाट चाहिँ जन्मनु हुनेछ भनेर पनि भविष्यवाणी भएको छ। यर्मिया 23:5लाई हामी हेर्नेछौँ। यर्मिया 23:5मा यहाँ यसरी भन्छ, परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एउटा राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित छ, ठिक छ, अनि त्यही तिनले देशमा गर्नेछन् भनेर भन्दछ। अनि यो पनि चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मनु हुनेछ भन्ने कुरा अथवा येशू ख्रीष्ट चाहिँ संसारमा चाहिँ आउनुहुनेछ भन्ने कुरालाई यहाँनिर दर्शाउँदछ। अनि परमप्रभु भन्नुहुन्छ अरे, यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट चाहिँ म एउटा धार्मिक हाँगालाई खडा गर्नेछु। हामीले हेऱ्यौँ भने ख्रीष्ट येशूको वंशावलीमा हामीले हेर्दै गयौँ भने ख्रीष्ट येशू चाहिँ दाउदको वंशबाट भएर आउनुभएको छ। अनि त्यही कुरा यहाँनिर यर्मियाको पुस्तकले हामीलाई भन्दछ र अनि हामी त्यो कुरा पुरा भएको छ हामी लुका 1:32 मा हामी हेर्नेछौँ। लुका 1:32। लुका 1:32 मा यहाँनिर यसो भन्छ, उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ भनेर यहाँनिर लुका 1:32 मा चाहिँ यसरी यहाँनिर भनेको छ। जसरी ख्रीष्ट येशू चाहिँ दाउदको वंश भएर चाहिँ उहाँ जन्मनु हुनेछ भन्ने कुरा चाहिँ हामीले यर्मिया 23:5 मा हामीले हेऱ्यौँ। अनि त्यो कुरा चाहिँ नयाँ नियमको लुका 1:32 मा आएर चाहिँ यहाँनिर पुरा भएको छ कि परमप्रभु परमेश्वरले चाहिँ उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ भनेर भन्छ। अनि ख्रीष्ट येशू चाहिँ दाउदको वंशबाट भएर पनि उहाँ आउनुभयो। अनि 4 नम्बरमा छ, येशू चाहिँ यहूदाको वंशबाट भएर आउनुहुनेछ भनेर अर्को पदले पनि हामीलाई भन्छ। उत्पत्ति 49:10 लाई हामी हेरौँ। उत्पत्ति 49:10। यहूदाका हातबाट राजदण्ड हट्ने छैन अनि राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन् भन्छ। यहूदाका हातबाट चाहिँ राजदण्ड हट्ने छैन अरे, राज्य चलाउनेको लाठी चाहिँ त्यसका खुट्टाका बीचहरूबाट हट्ने छैन जबसम्म चाहिँ त्यसको मालिक आउँदैन भन्छ। यो पनि ख्रीष्ट येशू चाहिँ आउनुहुनेछ भन्ने कुरालाई चाहिँ यहाँनिर यो पदमा पनि यहाँनिर यसरी दर्शाउँदछ कि यहूदाका हातबाट चाहिँ त्यो राजदण्ड चाहिँ हट्ने छैन अरे, कि राज्य चलाउनेको लट्ठीले त्यसको खुट्टाको बीचबाट हट्ने छैन जबसम्म त्यसको मालिक आउँदैन भन्छ, जो चाहिँ ख्रीष्ट येशूलाई चाहिँ यहाँनिर इङ्गित गर्दैछ यो पदले पनि। र अनि यसमा यहाँ हामीले पुरा भएको कुरा चाहिँ लुका 3:33 मा हामी हेर्नेछौँ। लुका 3:33 मा भन्छ, नहसोन अमीनादाबको छोरा अनि अमीनादाब चाहिँ आरामको छोरा, आराम हेस्रोनका छोरा अनि हेस्रोन फारेसको छोरा र फारेस चाहिँ यहूदाको छोरा भन्छ। यहाँ चाहिँ येशूको वंशावलीहरूको या नामावलीहरू यहाँनिर दिएको छ। अनि त्यो वंशावलीलाई चाहिँ येशू कहाँबाट आउनुभयो भनेर यहाँनिर चाहिँ वंशावली गर्दै गर्दा चाहिँ उहाँ चाहिँ यहूदाको कुलबाट पनि आउनुभयो भन्ने कुरा चाहिँ यहाँनिर लुका 3:33 द्वारा चाहिँ हामी थाहा पाउँदछौँ। त्यही लुका 3:33 ले चाहिँ उहाँको वंशावलीको कुरा चाहिँ यसरी ख्रीष्ट येशू चाहिँ एउटा यहूदाको कुलबाट, यहूदाको वंशबाट भएर पनि आउनुभयो भन्ने कुरा चाहिँ हामी लुका 3:33 मा चाहिँ त्यहाँनिर आएर पुरा भएको छ। र अनि अर्कोमा हामी हेर्नेछौँ भने येशू चाहिँ बेथलेहेममा जन्मनु हुनेछ भनेर पनि भनिएको छ। अनि हामी मिकाको पुस्तकबाट हामी हेर्नेछौँ। मिका 5:2, मिका 5:2 मा यहाँनिर यसरी भन्छ, तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भन्छ। तर ए बेथलेहेम ए एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट तेरो निम्ति चाहिँ एकजना निस्कनु हुनेछ अरे जो इजरायलको चाहिँ शासक हुनुहुनेछ भनेर भन्छ। अनि यसले पनि ख्रीष्ट येशू चाहिँ आउनुहुनेछ, ख्रीष्ट येशू चाहिँ जन्मनुहुनेछ भन्ने कुरा यहाँनिर मिकाको पुस्तकले पनि यहाँनिर हामीलाई भन्छ कि मिका 5:2 मा यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट चाहिँ मेरो निम्ति एकजना निस्किनुहुनेछ जो चाहिँ इजरायलका शासक हुनुहुन्छ भनेर भन्छ, जो चाहिँ ख्रीष्ट येशूलाई यहाँनिर इङ्गित गरिएको छ। अनि यहाँनिर हामी मत्तीको पुस्तकमा हामी हेर्छौँ, मत्ती 2:1। मत्ती 2:1।
यहाँनिर भन्छ, हेरोद राजाको समयमा यहुदाको बेथलेहेममा जब येशूको जन्म भयो अनि पूर्वका ज्योतिषीहरू चाहिँ यरूशलेममा आइपुगे र तिनीहरूलाई भने भनेर भन्छ। जब हेरोद राजाको समयमा यहुदीको बेथलेहेममा जब ख्रीष्ट येशूको जन्म भयो अनि पूर्वको ज्योतिषीहरू चाहिँ अनि पूर्वको ज्योतिषीहरू चाहिँ यरूशलेममा चाहिँ येशूलाई खोज्दै चाहिँ उनीहरू आए भनेर भन्छ। यसरी येशू चाहिँ बेथलेहेममा जन्मनु हुनेछ भन्ने कुरा हामीले मिकाको 5:2 यहाँनिर भनेको छ, जुन मिकाले चाहिँ सम्भवतः यो 800 वर्ष अगाडि, जो चाहिँ ख्रीष्ट येशू जन्मनुभन्दा 800 वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेको थियो कि चाहिँ येशू चाहिँ बेथलेहेममा भएर आउनुहुनेछ भन्ने कुरा चाहिँ मिकाले बोलेको थियो। त्यही कुरा हामी मत्ती 2:1 यहाँनिर पुरा भएको हामी थाहा पाउँछौँ कि यहुदाको बेथलेहेममा जब येशूको जन्म चाहिँ यहाँ भयो, यति बेला ख्रीष्टको जन्म चाहिँ यहाँनिर भइसकेको छ बेथलेहेममा। हामी 4 र 5, 4देखि 6 पदमा पनि हामीले यहाँनिर हेऱ्यौँ भने यहाँ भन्छ, अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरेर ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहुदाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछ जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ भनेर भन्छ। जसरी मिकाको ले चाहिँ भविष्यवाणी गरेको थियो चाहिँ येशू चाहिँ बेथलेहेममा जन्मनु हुनेछ भन्ने कुराले हामी त्यो चाहिँ लुका 3 को के भन्छ मत्ती 2:1 र अनि 4देखि 6 पदमा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ बेथलेहेममा जन्मनु भयो, जहाँ चाहिँ पूर्वको ज्योतिषीहरू चाहिँ येशू चाहिँ कहाँ जन्मनु भएको छ भन्दै त्यहाँनिर खोज्दै आएको कुराहरू हामी यहाँबाट अनि थाहा गर्न सक्दछौँ। र अनि अर्को नम्बरमा उहाँ चाहिँ मिश्रबाट चाहिँ बोलाइनु हुनेछ भन्छ। होशेको पुस्तकबाट हामी हेर्नेछौँ, होशे 11:1। होशे 11:1 यसरी भन्छ, जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ भनेर यहाँनिर होशेको पुस्तकले पनि यहाँनिर यो पनि सम्भवतः ख्रीष्ट येशू जन्मनुभन्दा चाहिँ 800 वर्ष अगाडि चाहिँ होशेले चाहिँ यहाँनिर भविष्यवाणी गरेको छ कि जब इजरायल चाहिँ बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ अनि मैले आफ्नो पुत्रलाई चाहिँ मिश्र देशबाट बोलाएँ भनेर यहाँनिर भन्छ। र अब हामी यसमा यो पुरा भएको कुरा हामी मत्ती 2:14 र 15बाट हामी हेर्नेछौँ। मत्ती 2:14 र 15मा यहाँनिर यसरी भन्छ, अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अनि अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ भनेर यहाँनिर भनेको छ। जब कि ख्रीष्ट येशूको जन्म भयो, जब पूर्वको ज्योतिषीहरू चाहिँ येशूको जन्मे कहाँ जन्मियो भनेर जब त्यो ज्योतिषीहरू चाहिँ खोज्दै आउँदै गर्दा अनि ज्योतिषीहरूले चाहिँ खोज्दैछ येशू चाहिँ जुन राजा भएर चाहिँ जन्मनु भएको छ अरे भनेर भन्दै गर्दाखेरि चाहिँ हेरोद राजाको कानमा चाहिँ यो कुरा पर्छ। अनि को चाहिँ राजा जन्मिएछ भन्ने कुरा चाहिँ हेरोदलाई चाहिँ यो कुराले निकै अप्ठ्यारो बनाउँदछ। अनि उसले चाहिँ त्यो 2 वर्षदेखि मुनिको सम्पूर्ण बालकहरूलाई चाहिँ त्यहाँनिर मार्न लगाएको छ ताकि उसको विरुद्धमा कोही राजा खडा नहोस् भनेर। अनि त्यहाँनिर राति नै यहाँनिर सपनामा चाहिँ परमेश्वरले यहाँनिर भन्छ कि अनि तिनी उठेर सानो बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा चाहिँ राति नै गइहाले भनेर भन्छ। अनि योसेफले चाहिँ मरियम र अनि सानो भर्खर जन्मिएको शिशु बालकलाई लिएर चाहिँ उहाँ चाहिँ मिश्र देशमा चाहिँ राजा हेरोदबाट बचाउनको लागि चाहिँ भागेर मिश्रमा जा भनेर यहाँनिर भन्नुभएको छ। र उनले चाहिँ मरियम र सानो नानीलाई लिएर चाहिँ उनीहरू चाहिँ मिश्रमा भागेर गएको छ। अनि र 15मा यसरी भन्छ, र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बस्यो अरे। जुन हेरोद जसले चाहिँ मार्न लगाएको थियो त्यो बच्चाहरू, जब त्यो हेरोदको मृत्यु नभइन्जेलसम्म चाहिँ उनीहरू मिश्रमा नै बसे भन्छ। अनि अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन चाहिँ यसरी पुरा भयो अरे, मैले आफ्नो पुत्रलाई चाहिँ मिश्र देशबाट बोलाएँ भन्छ। जुन कुरा होशे होशे अगमवक्ताले चाहिँ यहाँनिर भनेको छ कि मैले चाहिँ मिश्र देशबाट बोलाएँ भनेर चाहिँ त्यही कुरा चाहिँ यहाँनिर मत्तीको पुस्तकमा चाहिँ हामीले यहाँनिर पुरा भएको हामी देख्दछौँ कि जब हेरोदले मार्नु खोज्दाखेरि चाहिँ मिश्रमा भागेर गए। जब हेरोदको मृत्यु पश्चात चाहिँ फेरि पनि यहाँनिर भन्छ, जसरी अगमवक्ताले बोलेको भविष्यवाणी पुरा हुनको लागि मैले चाहिँ, के भन्छ, मैले आफ्नो पुत्रलाई चाहिँ मिश्र देशबाट बोलाएँ भन्ने भविष्यवाणी जुन गरेको थियो नि, त्यो चाहिँ पुरा भयो यहाँनिर भनेर भन्छ। हामी त्यो कुरा चाहिँ यहाँ मत्तीको पुस्तकमा हामी पुरा भएको हामी यहाँनिर देख्दछौँ। र अर्कोमा भनेको छ उहाँ चाहिँ इम्मानुएल भनेर चिनिनुहुनेछ भन्छ है, यशैया 7:14। यशैया 7:14 यहाँनिर यसो भन्छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर यहाँनिर भन्छ। यसै कारण परमप्रभु आफैले चाहिँ तिमीहरूले एउटा चिन्ह दिनुहुनेछ अरे। त्यो चिन्ह चाहिँ के हो भन्दा हेर कन्या चाहिँ गर्भवती हुनेछ अनि त्यसले एउटा छोरो जन्माउनेछ अनि जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर हामी यहाँनिर परमेश्वरले अघिबाट नै इम्मानुएल राखिनेछ भनेर अथवा परमेश्वर हामीसँग भनेर यहाँनिर भन्छ। इम्मानुएल राखिनेछ, कन्या चाहिँ गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ अनि जसको नाउँ चाहिँ इम्मानुएल राखिनेछ भनेर अगाडि नै हामी यहाँ चाहिँ यशैयाले चाहिँ अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको छ। हामी मत्ती 1:23 हामी हेरौँ त त्यहाँनिर कसरी पुरा भएको छ। मत्ती 1:23 भन्छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ अनि जसको अर्थ हो परमेश्वर हामीहरूसँग भनेर भन्छ। जुन कुरा यशैया अगमवक्ताले चाहिँ 700 वर्ष अगाडि भविष्यवाणी गरेको थियो अनि त्यही कुरा चाहिँ यहाँनिर आएर नयाँ नियममा यहाँनिर आए चाहिँ एउटा मरियम, एउटा कन्या स्त्री चाहिँ यहाँनिर उसले चाहिँ गर्भधारण गरेकी छिन्। अनि यहाँनिर परमेश्वरले चाहिँ योसेफलाई भन्दै हुनुहुन्छ, त्यो स्त्रीलाई चाहिँ तैँले चाहिँ स्वीकार गर्न चाहिँ तँ नडरा भनेर हामी माथितिर हामी हेऱ्यौँ भने त्यो कुरा हामी भेट्दछौँ। र जसरी यशैया अगमवक्ताले भविष्यवाणी गरेको छ नि, त्यो भविष्यवाणी पुरा हुनको लागि चाहिँ अनि यहाँ भएको छ। हेर एउटा कन्याले चाहिँ गर्भधारण गर्नेछ अनि त्यसले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ अनि जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भनेर फेरि पनि परमेश्वरले चाहिँ योसेफलाई त्यो दर्शनमा उहाँले सपनामा चाहिँ उहाँले देखाउनु भएको छ। साँच्चै नै आज परमेश्वरले जब जब परमेश्वरले चाहिँ आफ्नो जनहरूद्वारा, आफ्नो भविष्यवक्ताहरूद्वारा जब बोल्नुहुन्छ त्यो बोलेको कुराहरू चाहिँ यहाँनिर 700 वर्ष अगाडि यशैया अगमवक्ताले बोलिएको भविष्यवाणी चाहिँ यहाँनिर 700 वर्ष पछाडि चाहिँ यहाँनिर अब पुरा हुँदैछ है। अनि हामी अर्को हामी चाहिँ हेर्नेछौँ, उपहारहरू चाहिँ प्राप्त गर्नेछन् भनेर भन्छ। भजन सङ्ग्रहको पुस्तक 72 अध्यायमा हामी हेरौँ। भजन सङ्ग्रह 72 10 र 11 पद। यहाँनिर यसरी भन्छ, भजन सङ्ग्रह 72 10 र 11मा, तर्सिस र टाढाका समुद्री किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्, सेबा र सेबाका राजाहरूले चाहिँ उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछ र सबै जातिहरूले उनको सेवा गर्नेछन् भन्छ। यहाँ भजन सङ्ग्रह 72 10 र 11मा पनि चाहिँ ख्रीष्टको विषयमा चाहिँ यहाँनिर भनेको छ कि जब उहाँ जन्मनु हुनेछ अनि त्यति बेला चाहिँ यहाँनिर के भन्छ भने समुद्री किनारका राजाहरूले चाहिँ उनी कहाँ कर ल्याउनेछन् अरे, सेबा र सेबाका राजाहरूले उनलाई भेटी चढाउनेछन्, सबै राजाहरूले चाहिँ उहाँको अघि घोप्टो पर्नेछन् र सबै जातिहरूले चाहिँ उनको सेवा गर्नेछ भनेर यहाँनिर भनिएको छ। अब हामी यसो चाहिँ लुकाको पुस्तकमा हामी हेरौँ, लुका 1:35मा। लुका 1:35मा अनि यहाँनिर यसरी भन्छ, ए होइन, माफ गर्नु होला, मत्ती 2:11 भनेको तल हेरेछ, मत्ती 2:11।
मत्ती 2:11 यहाँनिर भन्छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई चाहिँ दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटीहरू चाहिँ चढाए भनेर भन्छ। जसरी भजन सङ्ग्रहको पुस्तकले, भजन सङ्ग्रह लेखकले यहाँनिर चाहिँ उहाँलाई चाहिँ दण्डवत गर्नेछन्, उहाँलाई चाहिँ भेटीहरू चढाउनेछन् भनेर त्यहाँनिर भनिएको छ। अनि त्यो चाहिँ हामी यहाँनिर मत्तीको पुस्तक 2:11 हामीले हेऱ्यौँ भने यही भन्छ कि जब ती ज्योतिषीहरू चाहिँ येशूलाई भेट्नको लागि आए, अनि त्यति बेला उनीहरूले जब मरियमको साथमा चाहिँ जब ती ज्योतिषीहरूले चाहिँ सानो बालकलाई देख्छ, अनि उनीहरूको त्यो बालकको अगाडि उनीहरू चाहिँ घोप्टो परेर दण्डवत गर्छन्। उनीहरूले जति पनि ल्याएको त्यो उपहारहरू थियो, सुन, धूप, मुर्राहरू अनि भेटीहरू चाहिँ उहाँको अगाडि चाहिँ अनि उनीहरूले चढाए भनेर हामी त्यहाँनिर देख्दछौँ। जो चाहिँ ख्रीष्ट येशू जन्मिएपछि त्यो कुराहरू चाहिँ हुनेछ भन्ने कुरा जुन अगाडि भनिएको छ नि, त्यो कुराहरू चाहिँ यहाँनिर पुरा भएको छ। र अनि अर्को कुरा चाहिँ परमेश्वरको पुत्र चाहिँ कहलाइनु हुनेछ भन्छ। भजन सङ्ग्रह 49, ए, भजन सङ्ग्रह 89को 27 पद। भजन सङ्ग्रह 89को 27 पद। यहाँनिर भन्छ, म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु नि पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च भन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु, मेरो जेठो अथवा जेठो छोरो होइन, ज्येष्ठ छोरो म तुल्याउनेछु अनि पृथ्वीका राजाहरूमा चाहिँ सबैभन्दा उच्च भनेर यो पनि ख्रीष्ट येशूको विषयमा यहाँनिर भनिएको छ। र हामी लुका 1:35 हामी हेर्नेछौँ है। लुका 1:35 यहाँनिर भन्छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र चाहिँ कहलाइनु हुनेछ भनेर भन्छ। आज ख्रीष्ट येशू आउनुभयो, उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भनेर जुन अगाडि भविष्यवाणी भएको थियो, अनि त्यही कुरा यहाँनिर लुकाको पुस्तकले पनि यहाँनिर भन्छ कि उहाँ चाहिँ परमेश्वरको पुत्र चाहिँ कहलाइनु हुनेछ भनेर जुन कुरा चाहिँ हामी यहाँनिर लुकाको पुस्तकमा आएर यहाँ पुरा भएको हामी यहाँनिर देख्दछौँ। र अर्को नम्बरमा छ, उहाँले चाहिँ उद्धारलाई ल्याउनु हुनेछ। अब उद्धार चाहिँ उहाँद्वारा आयो भन्ने कुरा पनि यहाँनिर गरिएको छ। यशैया 52:10। यशैया 52:10। यशैया 52:10 भन्छ, सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई चाहिँ देख्नेछ भनेर यहाँनिर यशैया 52:10 भन्दछ कि सारा जातिहरूले चाहिँ को दृष्टिमा चाहिँ परमप्रभुले आफ्नो पवित्र बाहुबल चाहिँ प्रकट गर्नुहुनेछ अरे र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई चाहिँ देख्नेछ भनेर भन्छ। नि उद्धार चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ आएको छ। अनि हामी लुका 2:32, 30 र 32लाई हामी हेर्नेछौँ। यसो भन्छ, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन् अनि जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ अनि अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको ज्योति भनेर यहाँ हुन्छ। किनकि मेरा आँखाले चाहिँ तपाईँको उद्धारलाई चाहिँ देखेका छन् भनेर यहाँ चाहिँ उहाँ चाहिँ जस्तै उहाँद्वारा उद्धार आउनेछ अथवा उहाँ चाहिँ उद्धारकर्ता हुनुहुनेछ भन्ने कुरा पनि यहाँनिर यशैयाले यहाँनिर भन्दै थियो। अनि जुन कुरा चाहिँ हामीले लुका 2:30 र 32 हामीले हेऱ्यौँ भने आउँछ कि ती सबै जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ अरे, किनकि मेरो आँखाले चाहिँ तपाईँको उद्धारलाई देखेको छ भनेर यहाँनिर चाहिँ यो चाहिँ मेरो आँखाले चाहिँ तपाईँको उद्धारलाई देखेको छ भनेर चाहिँ यहाँनिर जब ख्रीष्ट येशू चाहिँ त्यहाँनिर जन्मिसकेको यति बेला चाहिँ त्यहाँनिर एलीले चाहिँ भनेको कुराहरू हामी त्यहाँनिर चाहिँ मेरो आँखाले चाहिँ तपाईँको उद्धारलाई चाहिँ देखेको छ भन्छ, किनभने ऊ चाहिँ उद्धारकर्ताको पर्खाइमा थियो। अनि जब येशू चाहिँ उहाँ नै उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा जब उसले थाहा पायो अनि त्यति बेला उसले चाहिँ यो कुराहरू भनेको कुराहरू हामी यहाँनिर देख्दछौँ। र अर्को नम्बरमा छ परमेश्वरद्वारा चाहिँ पठाइएको हुनुहुन्छ भनेर यशैया 61:1 हामी हेर्नेछौँ। यशैया 61:1 यसरी भन्छ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। अनि मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले चाहिँ मलाई पठाउनु भएको छ भनेर यहाँनिर भन्छ यशैयाको पुस्तकले। परमप्रभु परमेश्वरको आत्मा चाहिँ म माथि छ अरे, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। अनि मन भाँचिएकाहरूको हृदयलाई बाँध्न अनि कैदमा परेकाहरूलाई चाहिँ स्वतन्त्र गर्नको निम्ति र बन्धनमा परेकाहरूलाई चाहिँ छुटकाराको घोषणा गर्नको निम्ति चाहिँ उहाँले मलाई पठाउनु भएको छ भनेर भन्छ। उहाँ चाहिँ परमेश्वरद्वारा चाहिँ पठाइएको हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट पनि हामी हेर्छौँ। र लुका 4:18 चाहिँ हामी यो कुरा चाहिँ हामी पुरा भएको हामी यहाँनिर देख्दछौँ। लुका 4:18 यहाँनिर यसरी भन्छ, परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अनि कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई चाहिँ स्वतन्त्र गराउनको निम्ति भनेर यहाँनिर जुन कुरा चाहिँ यशैयाले चाहिँ भविष्यवाणी गरेको थियो अनि त्यही खण्डलाई चाहिँ जब उहाँ चाहिँ सभाघरमा जानुभयो अनि सभाघरमा चाहिँ जब उहाँले चाहिँ धर्मशास्त्रको त्यो पुस्तकलाई चाहिँ उहाँले खोल्नुभयो अनि यति बेला चाहिँ यशैयाले भनेको कुराहरू चाहिँ उहाँले यशैयाले जुन कुरा यहाँनिर यशैया 61:1 भनिएको कुराहरू चाहिँ परमप्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, बन्धनमा परेकालाई छुटकारा दिनको निम्ति चाहिँ परमेश्वरले मलाई पठाउनु भएको छ भनेर जुन कुरा यशैयाले बोलेको थियो नि त्यही धर्मशास्त्रको खण्डलाई चाहिँ यहाँनिर येशूले चाहिँ यहाँनिर बोल्नुभयो। जुन कुरा चाहिँ येशूको जीवनमा आफै त्यो चाहिँ त्यहाँनिर पुरा भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि त्यही कुरा हामीलाई लुका 4:18 जसरी येशूले त्यो धर्मशास्त्रको पुस्तकलाई यानि यशैयाले बोलेको यो खण्डलाई चाहिँ जब उहाँले पढ्नुभयो है, पढ्नुभयो अनि जुन कुरा उहाँले पढ्दै हुनुहुन्थ्यो त्यो धर्मशास्त्रको कुरालाई खोल्दै अनि त्यही कुरा अनि उहाँले जे जे कुराहरू चाहिँ यहाँनिर यशैया अगमवक्ताले त्यति बेला भविष्यवाणी गरेको कुराहरू बोल्नुभएको कुराहरू उहाँले धर्मशास्त्रद्वारा चाहिँ उहाँले बोल्नुभयो अनि ती सबै कुराहरू चाहिँ उहाँमा नै पुरा भएको हामी देख्दछौँ। र अनि अर्को कुरा छ ख्रीष्ट येशू चाहिँ जन्मनु हुँदा चाहिँ देखिने घटनाहरू होइन, ख्रीष्ट येशू जन्मँदा चाहिँ के कुराहरू भयो भन्ने कुराहरू हामी यर्मिया 31:15 हामी हेर्नेछौँ। यर्मिया 31:15 यहाँनिर भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, रामामा एउटा शब्द सुनियो, विलाप र चर्को रोदन, राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी अनि सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू चाहिँ अब रहेनन् भनेर यहाँनिर भन्दैछ। अनि यर्मिया अगमवक्ताले यहाँनिर यसरी यहाँनिर भन्दैछ कि परमप्रभु यसो भन्नुहुन्छ, रोदन स्वर रामामा एउटा शब्द सुनियो अनि विलाप र चर्को रोदन अरे, राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी अनि सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू चाहिँ अब रहेनन् भनेर यहाँनिर भन्दैछ। जुन कुरा चाहिँ हामी यहाँनिर नयाँ नियममा आएर मत्ती 2:16 रदेखि 18 हेऱ्यौँ भने हामी यो कुरालाई हामी बुझ्नेछौँ। मत्ती 2:16 18सम्म यहाँनिर यसरी भन्छ, तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाएर तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यसका इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई चाहिँ मार्न लगाए अरे। तब यर्मिया अगमवक्ताले भनेको वचन चाहिँ पुरा भयो। रामामा एउटा शब्द सुनियो, डाको छोडी छोडी रोएको र विलापको ठुलो आवाज, राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू चाहिँ अब रहेनन्। जुन कुरा चाहिँ यर्मियाले चाहिँ भविष्यवाणी गरेको थियो नि, त्यही कुरा चाहिँ ख्रीष्ट येशू जन्मदा चाहिँ त्यहाँनिर घटित भएको कुरा हामी देख्दछौँ कि जब ज्योतिषीहरू चाहिँ येशूलाई भेट्न आए, राजा जन्मनु भएको छ भनेर, जब हेरोद राजाले चाहिँ त्यो कुरा थाहा पाएपछि येशूलाई मार्नको लागि चाहिँ त्यहाँनिर खटाइएको छ। तर येशू चाहिँ मिश्र देशमा अघि भगाएर लगिसकेको छ। तर त्यति बेला 2 वर्षदेखि मुनिको सबै बालकहरूलाई चाहिँ मार्नलाई, ताकि मेरो विरुद्धमा अरू कोही पनि राजाहरू खडा नहोस् भनेर। अनि त्यति बेला सबै ती बच्चाहरू लाई चाहिँ मार्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एक प्रकारको त्यहाँनिर एउटा रुवाबासीहरू, अनि जसरी भन्छ डाँको छोडी छोडी रोएको विलापको ठुलो आवाजहरू भनेर जसरी यर्मिया अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको थियो, अनि त्यही कुरा चाहिँ येशू जन्मिए पश्चात चाहिँ यो कुराहरू चाहिँ घट्न गएको छ। जो कि अनि त्यही कुरा यहाँनिर मत्तीको, त्यही कुरा चाहिँ यहाँनिर मत्तीको पुस्तकले पनि दोहोऱ्याएको छ अरे कि जब उसले चाहिँ सबै 2 वर्षदेखि मुनिको सबै बालकहरूलाई चाहिँ मार्न चाहिँ जब हेरोद राजाले लगाए, अनि त्यति बेला चाहिँ यर्मिया अगमवक्ताद्वारा बोलिएको त्यो वचनहरू चाहिँ पुरा भयो भन्छ, जो चाहिँ एउटा रामामा एउटा शब्द सुनियो अनि डाको छोडी छोडी रोएको र विलापको ठुलो आवाज, राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी अनि सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू चाहिँ अब रहेनन् भन्ने कुरा चाहिँ यहाँनिर मत्तीको पुस्तकमा आएर चाहिँ पुरा भएको छ। अनि अर्को हामी हेर्नेछौँ, उहाँ चाहिँ अन्य जातिहरूका निम्ति चाहिँ ज्योति बनेर चाहिँ आउनुभयो भन्ने कुरा चाहिँ हामी यशैया 42:6। यशैया 42:6 ले यहाँनिर भन्छ, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु अनि तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूको निम्ति चाहिँ ज्योति बनाउने छु भनेर यहाँनिर यशैयाले यहाँनिर यसरी ख्रीष्ट येशूको विषयमा अब आउँदै गर्नुहुने राजाको लागि अथवा आउँदै गर्नुहुने परमेश्वरको निम्ति चाहिँ यहाँनिर यसरी भनेको छ कि परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु अनि म तिम्रो हात समात्नेछु, तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूको निम्ति चाहिँ करार र अन्य जातिहरूको निम्ति चाहिँ ज्योति बनाउँछु भनेर यशैयाले जुन कुरा बोल्दछ, अनि त्यो कुरा चाहिँ हामी लुका 2:32 मा हामी पुरा भएको हामी पाउँदछौँ। लुका 2:32 मा यहाँनिर भन्छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति भनेर यहाँनिर लुका 2:32 मा अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति रे, अन्य जातिहरूको निम्ति चाहिँ उहाँ ज्योति बनेर आउनुभयो है। अन्य जातिहरूको निम्ति चाहिँ उहाँ ज्योति बनेर आउनुभयो। जुन कुरा यशैयाले अघिबाट नै भनेको थियो नि, त्यही कुरा चाहिँ हामी नयाँ नियममा आएर चाहिँ लुका 2:32 मा भयो, हामी यो पाउँछौँ कि अन्य जातिहरूको निम्ति चाहिँ उहाँ ज्योति बनेर आउनुभयो भन्ने कुरा पनि यहाँनिर हामी पुरा भएको हामी देख्दछौँ। ख्रीष्ट येशूको जन्ममा चाहिँ यहाँनिर पुरा भएको छ। र नि हामी अर्कोमा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ अनन्तको पिता अथवा शान्तिको राजकुमार कहलाइनुहुनेछ भन्ने कुरालाई हामी हेर्नेछौँ। यशैया 9:6। यशैया 9:6 ले भन्छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शान्ति, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार चाहिँ कहलाइनुहुनेछ भनेर यहाँनिर यशैयाले चाहिँ अब आउनुहुने शासक, आउनुहुने ख्रीष्टको विषयमा यहाँनिर भन्दैछ। किनकि हाम्रो निम्ति चाहिँ एउटा बालकको जन्म भएको छ अरे, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन चाहिँ उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ भनेर जसरी यहाँनिर यशैया अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको छ, अनि त्यही कुरा चाहिँ हामी लुका 1:32 र 33 पदमा त्यो कुराहरू चाहिँ पुरा भएको छ। यशैयाले यहाँनिर भविष्यवाणीको कुरा गरेर चाहिँ हामी लुका 1:32देखि 33। यहाँनिर यसरी भन्छ, उहाँ महान हुनुहुनेछ, परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको चाहिँ अन्त हुने छैन भनेर भन्छ। उहाँ चाहिँ महान हुनुहुनेछ अरे र परम प्रधानको पुत्र कहलाइनुहुन्छ अनि परमेश्वर र परमप्रभु परमेश्वरले चाहिँ उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ भन्छ। उहाँ चाहिँ महान हुनुहुनेछ भनेर यहाँनिर 32को पहिलो खण्डमा हामीले हेऱ्यौँ भने यहाँ देख्छौँ कि उहाँ चाहिँ महान हुनुहुनेछ भनेर हामी यहाँनिर हेर्दछौँ। र अर्को हामी यहाँ हेर्छौँ, उहाँ जन्मनुभन्दा अघि नै उहाँको नाउँको चाहिँ चर्चा गरिएको छ भन्छ। यशैया 49:1। यशैया 49:1मा यहाँनिर भन्छ, हे टापुहरू हो, मेरो कुरा सुन, हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो अनि मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ भनेर यहाँनिर यशैया 49:1मा भन्छ, हे टापु हो, मेरो कुरा सुन रे, हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि नै परमप्रभुले चाहिँ मलाई बोलाउनु भयो अनि मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चाहिँ चर्चा गर्नुभएको छ भनेर यहाँनिर यो पनि ख्रीष्ट येशूको विषयमा यहाँनिर भनिएको छ। अनि यहाँनिर हामी अर्कोमा हामीले हेऱ्यौँ भने उहाँको बाटो तयार गर्ने पहिला उहाँको अघि अघि आउनेछ भनेर हामी यहाँनिर हेर्नेछौँ। मलाकी 3:1। मलाकी 3:1मा यहाँनिर यसरी भन्छ, हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। अनि तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ अनि आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछ जसलाई तिमीहरू औधी चाह गर्दछौ अनि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भन्छ। यहाँनिर मलाकीको पुस्तकले चाहिँ जो चाहिँ ख्रीष्ट येशू जन्मनुभन्दा अगाडि चाहिँ उहाँले एउटा समाचार वाहक चाहिँ एउटा बाटो तयार गर्ने, ख्रीष्टको लागि चाहिँ बाटो तयार गर्ने एउटा मानिस चाहिँ यहाँनिर त पठाउनेछु भनेर यहाँनिर जुन मलाकीको पुस्तकले 3:1ले यहाँनिर यसरी भन्छ। अनि त्यही कुराहरू चाहिँ हामी यहाँनिर मत्ती 11:10मा हामी हेर्नेछौँ। मत्ती 11:10मा यसरी भन्छ, यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु अनि जसले तिम्रो सामुन्ने तिम्रो मार्ग चाहिँ तयार गर्नेछ भनेर भन्छ। जो चाहिँ ख्रीष्ट येशू जन्मनुभन्दा अगाडि चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा यहाँनिर लेखेको छ, जसले चाहिँ ख्रीष्ट येशू आउनुभन्दा अगाडि चाहिँ ख्रीष्ट येशूको निम्ति चाहिँ बाटोहरू तयार पारेको कुरा, मानिसहरूलाई चाहिँ आफ्नो पापबाट पश्चातापतर्फ फर्काउँदै गरेको कुराहरू चाहिँ बाटो तयार पार्ने भएको एउटा समाचार वाहक चाहिँ यहाँनिर हामी पानीको बप्तिस्मा दिने यूहन्नालाई हामी यहाँनिर देख्दछौँ। जुन कुरा चाहिँ मलाकीको पुस्तकले चाहिँ मलाकी 3:1मा हामीले चाहिँ बाटो तयार पार्ने मानिस चाहिँ म खडा गर्दैछु भनेर यहाँनिर भनेको छ। त्यही कुरा चाहिँ हामी यहाँनिर मत्ती 11:10मा हामीले त्यो कुरा चाहिँ पुरा भएको हामी यहाँनिर देख्छौँ। हेर, म आफ्नो दूतलाई चाहिँ तिम्रो अघि अघि पठाउँछु अनि जसले तिम्रो सामुन्ने तिम्रो मार्गलाई चाहिँ तयार गर्नेछ भनेर भन्छ। ख्रीष्ट येशू जन्मनुभन्दा अगाडि चाहिँ उहाँले जुन एउटा बाटो तयार गर्ने मानिस चाहिँ पठाउँछु भन्नुभयो, अनि त्यही कुरा चाहिँ यहाँनिर पानीको बप्तिस्मा दिने यूहन्नालाई चाहिँ उहाँले तयार पार्नुभएको कुराहरू भनेर हुन्छ। धर्मशास्त्रमा जब पनि हामी हेर्छौँ कि धर्मशास्त्रमा जुन कुरा चाहिँ हामीले पुरानो नियममा चाहिँ हामीले भविष्यवाणी गरेको कुराहरू छ, अनि ती सबै कुराहरू चाहिँ हामी नयाँ नियममा आएर चाहिँ नि पुरा भएकोहरू हामी यहाँनिर देख्दछौँ। आज यदि यो कुरा चाहिँ पुरा नभएको भए धर्मशास्त्र चाहिँ झुटा ठहर्थ्यो। अनि जुन जुन कुरा भविष्यवाणी चाहिँ ख्रीष्ट आउनुभन्दा, ख्रीष्ट जन्मिँदा यस्तो हुन्छ, ख्रीष्ट येशू चाहिँ एउटा कन्या मरियमबाट जन्मनेछ, ख्रीष्ट येशू चाहिँ यहूदाको कुलबाट आउनुहुनेछ, उहाँ चाहिँ दाउदको वंशबाट भएर आउनुहुनेछ भन्ने कुराहरू हामीले धेरै धेरै कुराहरू चाहिँ हामीले यहाँनिर अगाडि हामीले हेरिसक्यौँ। ती सबै कुराहरू चाहिँ नयाँ नियममा आएर त्यहाँनिर पुरा भएको छ। यदि हामी चाहिँ पुरानो नियममा लेखिएको कुरालाई मात्र हेरेनौँ, त्यो कुरा हामीले नयाँ नियममा चाहिँ हामीले भेटाएनौँ भने वास्तवमा ती कुराहरू चाहिँ झुटा ठहर्दछ। तर जुन कुरा बोलिएको छ नि, त्यो बोलिएको कुराहरू चाहिँ हामीले यहाँनिर नयाँ नियममा आएर चाहिँ पुरा भएको छ। जसरी ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ एउटा बाटो तयार पार्ने एउटा समाचार वाहक चाहिँ म पठाउँछु भन्ने कुरा चाहिँ मलाकीको पुस्तकले यहाँनिर उल्लेख गरिएको छ नि, त्यही कुरा चाहिँ साँच्चै ख्रीष्ट जन्मनुभन्दा 6 महिना अगाडि चाहिँ जोन the ब्याप्टिस्टको त्यहाँनिर, के भन्छ, जन्म भएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ है। अनि यहाँनिर त्यही कुरा चाहिँ हामीलाई मत्ती 11को 10ले चाहिँ हामीलाई भन्दछ कि साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरू बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही पनि भएको छैन भनेर हामीलाई 11 पदले पनि भन्दछ। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ नि, त्यो यिनीभन्दा महान छ भन्छ। अनि बाटो तयार पार्नको लागि चाहिँ यूहन्ना चाहिँ पहिला यहाँनिर पठाइएको कुराहरू हामी यहाँनिर देख्दछौँ। र अर्को छ, आफ्नै मानिसहरूले चाहिँ उहाँलाई अनि चिनेनन् अनि विश्वास पनि गरेनन् भन्छ। जब येशू आउनुभयो, आफ्नै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ इन्कार गर्यो भन्छ है। उहाँलाई इन्कार गर्यो, उहाँलाई चाहिँ चिनेन अनि विश्वास गरेन भनेर भन्छ। हामी भजन सङ्ग्रह 69को 8मा हामी हेरौँ। भजन सङ्ग्रह 69को 8 यसरी भन्छ, मेरा भाइहरूका बीचमा म बिरानो भएको छु अनि र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु भनेर भन्छ। यहाँनिर भजन लेखकले यसरी भन्छ, मेरा भाइहरूको बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु भन्छ। अनि जुन कुरा यहाँनिर भजन सङ्ग्रह 69को 8मा यहाँनिर लेखेको छ कि मेरा भाइहरूको बीचमा म बिरानो भएको छु अनि मेरी आफ्नै आमाका छोराहरूसँग चाहिँ म विदेशी भएको छु भनेर यहाँनिर भन्दैछ। अनि त्यो कुरा चाहिँ हामी यूहन्ना 1को 11मा हामी यहाँनिर हेर्नेछौँ। यूहन्ना 1:11मा भन्छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले चाहिँ उहाँलाई चाहिँ ग्रहण गरेन भन्छ। जसरी भजन सङ्ग्रह 69को 8मा भनेको छ, म चाहिँ यहाँ आफ्नै मानिसहरू कहाँ आएँ, तर उहाँहरूसँग म बिरानो भएँ, मेरो आफ्नै आमाका छोराहरूबाट पनि म चाहिँ विदेशी भएँ भनेर भन्छ। त्यो कुरा चाहिँ हामी यूहन्ना 1को 11मा हामी यहाँनिर भेटाउँछौँ कि उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ ग्रहणै गरेन भनेर भन्छ। र त्यही कुरा हामी यूहन्ना 7को 5मा पनि हामी हेर्नेछौँ। यूहन्ना 7को 5मा भन्छ, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि चाहिँ विश्वास गर्दैनथिए भनेर भन्छ। अब यो चाहिँ उद्धारकर्ता, यो येशू चाहिँ हाम्रो उद्धारकर्ता भन्ने कुरा चाहिँ पत्याएनन्, किनभने उहाँ सँगै जन्मेर हुर्केर सँगै खेलेको, खाएको, डुलेको ती सबै कुराहरूलाई देख्दै गर्दा यो चाहिँ हाम्रो मसीह हुनै सक्दैन भन्ने कुरा चाहिँ उनीहरूले पनि विश्वास गरेनन् भनेर, पत्याएनन् भनेर। उहाँ आफ्नै कहाँ आउनुभयो अनि आफ्नैहरूले चाहिँ उहाँलाई चिन्नलाई इन्कार गरे भन्छ। त्यसरी नै यो 5 पदले भन्छ, किनकि उहाँका भाइहरूले पनि चाहिँ उहाँमाथि चाहिँ विश्वासै गरेनन् भनेर भन्छ। जे कुरा चाहिँ आज धर्मशास्त्रमा भविष्यवाणी गरिएको कुराहरू चाहिँ येशूको जीवनमा चाहिँ पुरा भएको छ। अनि यसरी चाहिँ ख्रीष्ट येशू चाहिँ जब संसारमा उहाँ आउनुहुनेछ भन्ने कुरा हामी बाइबलमा हामी धेरै पुरानो नियममा हामीले धेरै कुराहरू चाहिँ ख्रीष्ट येशूको विषयमा, ख्रीष्ट येशू चाहिँ कसरी जन्मनु हुनेछ अनि ख्रीष्ट येशू जन्मिँदा के कुराहरू हुनेछ भनेर चाहिँ धेरै कुराहरू चाहिँ हामी बाइबलमा हामी भेटाउँदछौँ। ती सबै कुराहरू ल्याउन चाहिँ अब सम्भव छैन। धेरै कुराहरू छ नि, जसमध्ये चाहिँ नि केही कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ नि मैले राखेको छु। अनि येशू ख्रीष्ट संसारमा चाहिँ उहाँ आउनुहुनेछ भन्ने कुरा जुन पुरानो नियममा जब भविष्यवक्ताहरूले बोलेका थिए, अनि त्यो कुरा चाहिँ साँच्चै नै अनि पुरा भएको छ है, पुरा भएको छ। अनि ख्रीष्ट येशू चाहिँ संसारमा उहाँ चाहिँ आउनुभयो अनि मानिसहरूको उद्धारको लागि चाहिँ उहाँ आउनुभयो। जुन कुरा चाहिँ परमेश्वरले चाहिँ अघिबाट नै उहाँले आफ्नो योजनाद्वारा चाहिँ उहाँले तयार गर्नुभएको थियो। अनि जबकि आदम र हव्वाले चाहिँ सुरुमै पाप गरेको कारणले गर्दाखेरि, उनीहरू चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज परमेश्वर र मानिसको बिचको फेरि पनि सम्बन्धलाई स्थापित गर्नको लागि उहाँले आफ्नो पुत्रलाई पठाउने निर्णय गर्नुभयो। अनि जुन अनुसार चाहिँ उहाँले यी सबै कुराहरू चाहिँ उहाँले आफ्नो योजनामा यी कुराहरू गर्नुभयो। अनि जो चाहिँ आउनुहुन्छ उद्धारकर्ता भन्ने विषयमा चाहिँ अनि धेरै कुरा धेरै भविष्यवक्ताहरूले पनि यहाँनिर अगमबानी गर्नुभएको छ। अनि येशू ख्रीष्ट चाहिँ त्यत्तिकै उहाँ चाहिँ ढङढङ गरेर चाहिँ उहाँ जन्मनु भएन, तर उहाँ जन्मनुभन्दा अगाडि चाहिँ धेरै धेरै वर्ष अगाडि, 700-800 वर्ष अगाडि, 1500 वर्ष अगाडि चाहिँ उहाँ आउने चर्चा, उहाँ चाहिँ आउनुहुन्छ भन्ने कुराको चर्चाहरू चाहिँ हामी बाइबलमा चाहिँ हामी भेटाउँदछौँ। अनि हामीले अघि सुरुमै हेऱ्यौँ, उत्पत्ति 3:15 पदमा हामीले त्यहाँनिर हेरेछौँ, जसरी स्त्रीबाट जन्मिनेले चाहिँ तेरो शिरलाई कुच्याउनेछ अनि तैँले चाहिँ स्त्रीको त्यो छोराको कुर्कुच्चालाई डस्नेछस् भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा उद्धारकर्ता जो चाहिँ स्त्रीबाट जन्मने जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी त्यहाँनिर इङ्गित गर्दै गरेको कुरालाई हामी त्यहाँनिरबाट हामी भेटाउन सक्दछौँ। अनि परमेश्वरले चाहिँ फेरि पनि आफूले सृष्टि गर्नुभएको मानिसहरू चाहिँ नमरोस् भन्नुको निम्ति चाहिँ अनि उहाँले चाहिँ फेरि पनि परमेश्वर र मानिस बिचको सम्बन्धलाई स्थापित गर्नको लागि, नजिकमा ल्याउनको लागि चाहिँ उहाँले आफ्नो पुत्र दिने योजनाहरू चाहिँ उहाँले भन्नुभयो। अनि त्यो कुरा चाहिँ हामीले हेऱ्यौँ, उहाँ चाहिँ यहूदाको कुलबाट आउनुहुनेछ, दाउदको वंशबाट भएर उहाँ आउनुहुनेछ भन्ने कुरा, उहाँ चाहिँ एउटा उद्धारकर्ताको रूपमा उहाँ आउनुहुनेछ, उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ। धेरै धेरै कुराहरू चाहिँ घट्नेछ। ख्रीष्ट येशू जन्मिँदै गर्दा त्यहाँनिर के कुराहरू घटना हुनेछ भन्ने कुरा, जुन कुरा चाहिँ यहाँनिर पुरानो नियममा उल्लेख गरिएको छ अनि भविष्यवक्ताहरूले बोलिएको कुराहरू यहाँनिर राखिएको छ। अनि त्यही कुराहरू चाहिँ नयाँ नियममा पनि आएर यहाँनिर चाहिँ पुरा भएको कुराहरू छ। अनि मैले चाहिँ यो विषयमा चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मनुभन्दा अगाडि गरिएको भविष्यवाणीहरू चाहिँ कसरी आएर पुरा भयो भन्ने कुराहरू, भविष्यवाणी गरिएको कुरा र अनि यहाँनिर नयाँ नियममा आएर पुरा भयो त पुरा भएको हुँदै गरेको कुराहरू चाहिँ यहाँनिर मैले यहाँनिर ल्याएँ। अनि जे कुराहरू चाहिँ मैले जानेँ अनि जे कुराहरू चाहिँ मैले बुझेँ अनि त्यही कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ मैले राखेको छु। हुनसक्छ अब कति कुराहरूमा भन्दै गर्दाखेरि अब अलिकति पनि हुन सक्ला होइन, तर मैले जे कुराहरू चाहिँ मैले बाइबलबाट मैले यहाँनिर खोज्दै जाँदाखेरि चाहिँ ख्रीष्ट येशूको जन्मको विषयमा गरिएको कुराहरू चाहिँ मैले यहाँनिर भेटाएँ बाइबल स्टडी गर्दै गर्दाखेरि। अनि त्यही कुरा चाहिँ मैले तपाईँहरूको सामुमा चाहिँ मैले ल्याएको छु। अनि यसमा अब मैले केही कुरामा यदि गल्तीहरू पनि यहाँनिर भएको छ भने अनि हजुरहरूले यहाँनिर कमेन्टमा आएर यो चाहिँ यस्तो हो भनेर भन्न सक्नुहुन्छ। है हुन्छ, अब हामीले अब धेरै कुरा अब हामीले ल्याउन हो भने त अब धेरै कुराहरू नै छ, अब सबै कुराहरू ल्याएर त हुने छैन। तर हामी जुन मेन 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 कुराहरू अनि हामीले यहाँनिर हेरेको छौँ, येशू ख्रीष्ट कसरी एउटा कन्या केटीबाट, स्त्रीबाट चाहिँ जन्मनुहुनेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। उहाँ सबै कुरा चाहिँ हामीले यहाँबाट हामीले हेरेका छौँ। यसको मतलब चाहिँ ख्रीष्ट येशू संसारमा चाहिँ आउनुभएको चाहिँ अनि साँचो र अनि सत्य कुराहरू हो, जुन कुरा चाहिँ अगाडि नै अगम भविष्यवाणी भइसकेको थियो नि, त्यो कुरा चाहिँ हामीले पुरा भएको पनि हामीले देखेका छौँ। अनि ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उद्धारकर्ता भएर उहाँ आउनुभयो अनि अन्य जातिहरूको निम्ति चाहिँ एउटा ज्योति बनेर उहाँ उद्धारकर्ता भइकन चाहिँ उहाँ चाहिँ आउनुभएको छ। हस् त, सबैलाई जय मसीह।